नमस्ते साथीहरू, नमस्ते। यहाँहरूलाई ईशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियाबाट चाहिँ नमस्कार, शुभ बिहानी भन्न चाहन्छु। र ईशान कृषि पशुपन्छी फर्म 2075 सालमा स्थापना भएर अहिले यसले चाहिँ व्यावसायिक रूपमा विभिन्न खालका चाहिँ खेतीबालीहरू चाहिँ सिजन अनुसारको गरिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ ईशान कृषि पशुपन्छी फर्ममा लगाएको यो अहिले बसन्ते मकै नेपाली हाइब्रिड जातको मकै हो, रामपुर हाइब्रिड 10। यो मकै अहिले धानचमरा गरिरहेको छ। यो अवस्थामा यति बेला चाहिँ आकाशबाट पानी पनि परिरहेको छ र मधुबनका केही क्षेत्रहरूमा असिना पानी पर्यो, तर हिजो चाहिँ संयोगवश यो एरियामा असिना पानीबाट जोगिएको छ यो मकै। र यति बेला हावा र असिना पानी एकदमै यो मकैको लागि चाहिँ जोखिम हुन्छ र प्राकृतिक जोखिमसँग मोल्दै र त्यसमा सामना गर्दै किसानहरूले थुप्रै खालको चाहिँ सङ्घर्षहरू गर्नु परेको हुन्छ। र कतै किसान दाजुभाइ दिदीबहिनीहरू अहिले अत्यन्तै दुखित हुनुहुन्छ, किनभने उहाँहरूले लगाएको यस्तै मेहनत गरेर लगाएको मकैहरू असिना हिजो परेको असिना पानीले एकदमै क्षति गरेको छ। र यसलाई चाहिँ यति बेला मकै टेसलिङ अथवा यो धानेबाला र यो सिल्किङ अथवा चाहिँ यो चमर निकाल्ने बेला, चमारा निकाल्ने बेला पानी पर्नु एकदमै राम्रो मानिन्छ। यति बेलाको तापक्रम चाहिँ 35 डिग्री सेल्सियसभन्दा माथि बढ्न सकेन भने र मकै एकदमै राम्रो हुन्छ, उत्पादन राम्रो हुन्छ। र एकदम गर्मी प्रचण्ड तातो लु चलेको अवस्थाभन्दा यो अवस्थामा चाहिँ यस्तो खालको पानी पर्नु, मौसम हुनु भनेको मकै खेतीको लागि, मकै किसानका लागि अत्यन्त राम्रो एउटा सौभाग्य नै मानिन्छ। र यहाँनिर चाहिँ ईशान कृषि पशुपन्छी फर्ममा अहिले रामपुर हाइब्रिड 10 जातको मकै हामीले यो फागुन महिनाको 3 गते र फागुन महिनाको चाहिँ हामीले यहाँनिर चाहिँ 7 गते गरेर चाहिँ दुई टाइममा लगाएका थियौँ। यो करिब करिब 5 कट्ठा जमिनमा चाहिँ रामपुर हाइब्रिड 10 जातको मकै हामीले चाहिँ लगाएका छौँ। मकै अत्यन्त राम्रो छ। यसको चाहिँ पछिसम्म हरियो रहिराख्ने यो बुटा चाहिँ र यस्तो खालको चाहिँ रातो चमर भएको मकै यहाँको चाहिँ हावापानीमा बसन्ते सिजनमा 120 दिनमा तयार हुने मकै हो। र यो जाडो सिजनमा लगाउँदाखेरि चाहिँ यो मकै करिब यसले चाहिँ 150 देखि 160 दिन चाहिँ मा तयार हुन्छ। र म आज हामी यही विषयमा चाहिँ बसेर छलफल गर्नेछौँ र विविध बालीहरूको बारेमा र हावापानी, माटो र त्यहाँको चाहिँ प्रविधि अनुसार चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा म जानकारी यहाँहरूलाई दिन गइरहेको छु। र मैले मेरो कृषि प्रविधि युट्युब च्यानल र ईशान कृषि फर्म नामको युट्युब च्यानल मार्फत थुप्रै भिडियोहरू चाहिँ मैले साभार गरिसकेको छु। यहाँहरूले चाहिँ त्यहाँ गएर पेजलाई खोलेर युट्युब पेजलाई कृषि प्रविधि र ईशान कृषि फर्म पेजमा चाहिँ गएर चाहिँ युट्युबको पेजमा गएर खोलेर हेर्न सक्नुहुनेछ। त्यहाँ थुप्रै खालको चाहिँ भिडियोहरू मैले सेयर गरिसकेको छु। यहाँहरूले पनि आधुनिक प्रविधि ज्ञानका लागि चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ पछ्याउन सक्नुहुन्छ। र थोरै अब आजको सन्दर्भमा म यहाँ चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेको छु। अब यति बेलाको चुनौती भनेको असिना, त्यसै गरी चाहिँ हावाहुरी र साथसाथै सुगा चराहरूबाट र साथसाथै किराहरूले चाहिँ यो चमराहरू काट्ने र भित्र चाहिँ खोयामा गएर यसले चाहिँ लाग्दै गरेको दानाहरू चाहिँ खाने र मकैमा चाहिँ समस्याहरू चाहिँ ल्याउँछ। र ती विषयमा रहेर आज चाहिँ म छलफल गर्न गइरहेको छु, यहाँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। यहाँहरूका पनि यस्तै समस्याहरू छन् भने ती मिल्दाजुल्दा समस्याहरूसँग हामीले कसरी समाधान गर्न सक्छौँ र त्यसलाई कसरी हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने विषयमा चाहिँ रहेर आजको प्रस्तुति रहनेछ। र हामीले यहाँनिर चाहिँ बसन्ती सिजनको मकैमा दिनुपर्ने सम्पूर्ण कुराहरू, न्युट्रियनहरू, यसलाई चाहिँ दिनुपर्ने मलको कुराहरू र गोडमेलका कुराहरू, सिँचाइका कुराहरू सबै हामीले प्रबन्ध राम्रो मिलाएको हुनाले यो मकै एकदमै राम्रो तरिकाले यहाँ चाहिँ वृद्धि विकास भइरहेको छ। मकैको एकदमै राम्रो घोगाहरू चाहिँ यहाँ देखिरहेको छ। यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ तराईमा यो बसन्ती सिजनमा पनि मकै चाहिँ यत्तिको राम्रो फलाउन सकिन्छ। र पहाडमा यति बेला मकै लगाउने सिजन भएको छ। यदि पहाडमा मकै लगाउने सिजन छ, किसान दाजुभाइ दिदीबहिनीले मकै लगाउन चाहनुहुन्छ भने यो पहाडको लागि चाहिँ मनोकामना जातका मकैहरू, त्यसै गरी चाहिँ रामपुर कम्पोजिट जातका मकैहरू, रामपुर हाइब्रिड 10 मकै यहाँहरूले चाहिँ मकै लगाउन सक्नुहुन्छ। अनि अरुण 2 जातको मकै पनि यहाँले लगाउँदा राम्रो हुन्छ। अरुण 2 यहाँको स्थानीय मकै हो र रामपुर हाइब्रिड 10 चाहिँ यहाँको चाहिँ हाइब्रिड मकै हो, स्वदेशी हाइब्रिड मकै हो। र यो मकै खेतीबाट चाहिँ राम्रो प्रतिफल लिन सकिने हावापानी र माटो नेपालमा छ। त्यसै विषयमा चाहिँ आज थुप्रै कुराहरू चाहिँ मैले लिएर आएको छु र हामीले खेती गर्दाखेरि चाहिँ थुप्रै कुराहरूलाई चाहिँ सुरुदेखि नै योजनाबद्ध तरिकाले चाहिँ लान सक्यौँ भने पक्कै पनि यसबाट चाहिँ हामीले राम्रो प्रतिफल लिन सक्छौँ। अन्यथा हामीले गरेको प्रयास मेहनत फगत जान्छ र खेर जान्छ। त्यस कारणले चाहिँ हामीले स्टेप बाई स्टेप आफूले काम गर्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले मकै लगाउने किसान दाजुभाइ दिदीबहिनीहरूले जातको छनौटमा विशेष ध्यान दिनुपर्ने हुन्छ। तराईमा लगाउने जातहरू, त्यसपछि आएर चाहिँ पहाडमा लगाउने जातहरूको बारेमा पनि यहाँले जानकारी लिनुपर्ने हुन्छ। अनि हिउँदे सिजनमा लगाउने जातहरू, त्यसै गरी चाहिँ बसन्ती सिजनमा लगाउने जातहरू, बर्खे सिजनमा लगाउने जातहरूलाई पनि यहाँले चाहिँ विशेष ध्यान दिन सक्नुहुन्छ। हाम्रो अरुण 2 मकै चाहिँ नेपालको तराई, पहाड र हिमाल वर्षभरि नै लगाउन सक्नुहुन्छ। त्यसै गरी रामपुर कम्पोजिट जातको मकैहरू पनि यहाँले वर्षैभरि लगाउन सक्नुहुन्छ भने यो हिउँदे सिजनमा तराई क्षेत्रमा यो डिकेसी 9081 जातको मकै राम्रो मानिन्छ र यो बसन्ती सिजनमा यो रामपुर हाइब्रिड 10 नेपाली हाइब्रिड जात चाहिँ राम्रो मानिन्छ र मनोकामना 1, मनोकामना 2 यस्ता जातहरू चाहिँ मध्य पहाड र उच्च पहाडका लागि चाहिँ राम्रो मानिन्छ। त्यसले गर्दा चाहिँ तपाईँहरूले जात छनौट गर्दाखेरि तपाईँको हावापानी त्यहाँको चाहिँ सिजन अनुसार पनि तपाईँहरूले चाहिँ छनौट गर्नुपर्ने हुन्छ। मकै प्रायः जसो प्रति कट्ठा अथवा प्रति रोपनी कति बिउ दर लाग्छ त भन्ने कुराहरू चाहिँ यहाँले जानकारी पाउनु नै भएको होला। मकैको 90% उमार शक्ति छ भने चाहिँ लगभग एक कट्ठामा चाहिँ यहाँहरूले 700 ग्राम 800 ग्राम मकैको बिउ भयो हुन्छ भने एक रोपनीको लागि 1 किलो मकैको बिउले पर्याप्त मात्रामा चाहिँ क्षेत्र ओगट्छ। र मकैको लागि प्रशस्त मात्रामा कम्पोस्ट मलको आवश्यकता पर्छ। कम्पोस्ट मल करिब करिब तपाईँहरूले प्रति रोपनी 500 केजी जति दिँदा राम्रो हुन्छ भने प्रति कट्ठा 300 केजी जति यहाँहरूले चाहिँ जग्गाको अन्तिम तयारी, जग्गाको लगभग तपाईँको चाहिँ मकै लगाउनुभन्दा 15-20 दिन अगाडि चाहिँ लगाउनु पर्ने हुन्छ र कुहिएको कम्पोस्ट मल मात्रै प्रयोग गर्नुपर्ने हुन्छ, अन्यथा चाहिँ त्यसमा विभिन्न खालको समस्याहरू चाहिँ आइपर्न सक्छ। त्यस कारणले चाहिँ यहाँहरूले मलको कुराहरूमा त्यो ध्यान दिनुहोला। यदि हाइब्रिड मकै लाउनुहुन्छ भने रासायनिक मलकोहरूको सूत्र पनि यहाँले जानकारी लिनुहोस्। प्रति कट्ठा यदि तपाईँको माटो मलिलो छ, माटो रुखो छ, त्यो अनुसारले तपाईँको व्यवस्थापन गर्नुपर्ने हुन्छ। हाइब्रिड मकैको क्षमता चाहिँ प्रति कट्ठा 3 देखि 4 क्विन्टलसम्म उत्पादन हुने भएको हुनाले यसलाई मल बढी चाहिन्छ। त्यसका लागि चाहिँ यहाँहरूले प्रति कट्ठा मल चाहिँ हाइब्रिड मकैको लागि करिब 2.5-3 केजी, 3-4 केजी चाहिँ तपाईँको 4 केजी डिएपी, करिब 9-10 केजी चाहिँ युरिया, करिब 2-2.5 केजी चाहिँ पोटासको आवश्यकता पर्न सक्छ। त्यस कारणले चाहिँ हामीले ती मलहरूलाई चाहिँ सन्तुलित मात्रामा सुरुमा मकै लगाउने बेलामा, अन्तिम जोताइको बेलामा चाहिँ प्रति कट्ठा 4 किलो डिएपी, 4 किलो युरिया र 3 किलो पोटास तपाईँहरूले चाहिँ प्रयोग गरेर जग्गालाई चाहिँ अन्तिमचोटि जोत्ने। त्यसपछि आएर चाहिँ 60 सेन्टिमिटर लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी चाहिँ तपाईँहरूले 20 देखि 25 सेन्टिमिटर राखेर करिब 4-5 सेन्टिमिटर गहिराइमा मकै चाहिँ रोप्नुहोला। र मकै रोपेको केही समयपछि मकै लगभग एक हप्ता 10 दिनमा हावापानी अनुसार चाहिँ मकै उम्रिन्छ र उम्रिसकेपछि यहाँहरूले त्यो मकैलाई करिब करिब मकै उम्रेको 14 देखि 21 दिनमा पहिलो सिँचाइ गर्ने र मौसम अवस्था हेरेर अब यो बर्खे मकैको लागि त त्यति धेरै सिँचाइको आवश्यकता पर्दैन, आकाशबाट पानी पर्ने हुन्छ। त्यस कारणले चाहिँ त्यति बेला सिँचाइका लागि आकाशबाटै पानी पर्ने भएको हुनाले मौसम अनुसार चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले चाहिँ यो बसन्ती मकैको लागि गर्दै हुनुहुन्छ भने 14 देखि 21 दिनमा पहिलो सिँचाइ गर्ने र पहिलो सिँचाइ गरेको 10 दिनपछि फेरि दोस्रो सिँचाइ गर्ने, करिब 25 दिनमा सिँचाइ गरिसकेपछि मकै चाहिँ 30-32 दिनको बेलामा मकै 6 पाते अवस्था भनेको मकै टोटल्ली चाहिँ 12वटा पात भएको बेला यसलाई 6 पाते अवस्था भनेर मानिन्छ। र त्यति बेला चाहिँ तपाईँहरूले युरियाको पहिलो टप ड्रेसिङ प्रति कट्ठा चाहिँ 3 केजीका दरले पर्ने गरी बोटदेखि तपाईँको 5 सेन्टिमिटर पर 5 सेन्टिमिटर गहिराइमा पर्ने गरी चाहिँ युरिया तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। र बोट बोटमा मल दिँदाखेरि चाहिँ बिरुवाले सहजै रूपमा लिन्छ र 5 सेन्टिमिटर गहिराइमा दिँदाखेरि चाहिँ अझ राम्रो मानिन्छ। त्यसपछि तपाईँहरूले मकैलाई सिँचाइ गर्ने बित्तिकै जमिनको अवस्था हेरेर सुक्खापना हेरेर चाहिँ के अरे मल दिने बित्तिकै तपाईँले सिँचाइ गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले त्यहाँको हावापानी त्यहाँ माटोमा भएको चिस्यानको मात्रा हेरेर 7 देखि 10 दिनको फरकमा चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले करिब करिब मकै 55-60 दिनको भएको बेला मकै 12 पाते अवस्था अनि कि टोटल पात 12 हुँदाखेरि त्यो 10 पाते भएको मानिन्छ र 10 पाते अवस्थामा चाहिँ तपाईँको मकै चाहिँ लगभग कुमको हाइटमा भएको बेला यहाँहरूले फेरि पूर्ण मकै दोस्रो पटक टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। टप ड्रेसिङका लागि त्यति बेला तपाईँको युरियाको प्रयोग गर्नुपर्ने हुन्छ। युरिया चाहिँ तपाईँले जुन बाँकी अब 3 केजी प्रति कट्ठा जुन युरिया छ त्यो तपाईँले दिनुभयो भने त्योबाट चाहिँ सन्तुलित मात्रामा मल प्राप्त हुन्छ। बिरुवा चाहिँ जब यो अवस्थामा दिएको युरियाले बिरुवालाई चाहिँ सन्तुलित मात्रामा मल खाद हुन्छ र बिरुवा यस्तो खालको चाहिँ मकै उत्पादन गर्न सक्नुहुन्छ। एक कट्ठामा तपाईँको 4 क्विन्टलसम्म मकै उत्पादन गर्न सकिन्छ। अब मकैमा थुप्रै खालका फौजी किरा, गबारो किरा लगायत चाहिँ थुप्रै किराहरू, फेदकटुवा किरा, थुप्रै किराहरूले चाहिँ सताउने गर्छ। र पछि पनि मकै यदि धानचमरा गरिसकेपछि यस्तो खालको तपाईँको चाहिँ मकैको यो कोसा लाग्ने भागमा यस्तो खालको चाहिँ तपाईँको यो सिल्कमा अथवा चाहिँ यो भागमा यो फौजी किराहरू देखिरहेको छ। यसले चाहिँ यो मकैको चमराहरू काट्ने र भित्र गएर चाहिँ यसले खोयालाई पनि असर गर्ने र पछि दाना लाग्नमा समस्या हुन्छ। यो किराहरूलाई तपाईँले यसो हेरेर हातले फट्याएर यसलाई चाहिँ मार्न सक्नुहुन्छ। यसका लागि विषादी नै प्रयोग गर्नुपर्छ भन्ने छैन। यदि तपाईँले विषादी प्रयोग गर्न चाहनुहुन्छ भने यसमा इमामेक्टिन बेन्जोइट भन्ने चाहिँ विषादी अथवा की स्टार चाहिँ ल्याएर तपाईँले एक ट्याङ्कीमा 8 ग्रामको दरले, 16 लिटरको ट्याङ्कीमा 8 ग्रामको दरले राखेर यस्तो चाहिँ चमरा चमरामा चाहिँ यहाँले स्प्रे गर्नुपर्ने हुन्छ। र केही मकैहरूको चमराहरूमा यस्तो खालको किराहरू चाहिँ देखिएको छ। अब यति बेला सुगा पनि लाग्ने भएको हुनाले सुगाबाट बचाउनु पर्ने ठुलो चुनौती यहाँहरूलाई अर्को रहन्छ। सुगाको लागि चाहिँ विभिन्न खालको डराउने आकृति, मानव आकृतिहरू बनाउने, पशु आकृतिहरू बनाउने र त्यसपछि सुगालाई हटाउनका लागि यहाँहरूले चाहिँ आवाजहरू, ध्वनिहरू निकाल्ने र विभिन्न खालको कपडाहरू चाहिँ पुरानो पुरानो कपडाहरू चाहिँ काठहरू गाडेर चाहिँ झुक्काहरू बनाउन सक्नुहुन्छ भने अर्को कुरा चाहिँ मकैको यो प्रत्येक छेउछेउमा गोबर पानीको घोल बनाएर तपाईँको जुन काँचो गोबर मललाई चाहिँ माटामा लिने र त्यसमा चाहिँ पानी राखेर गोबर पानी बनाएर जसरी हामीले लिप्ने जस्तो बनाइसकेपछि यसमा चाहिँ हामीले मजाले गोबर पानी दुई लाइनमा मकैको हरेक छेउको दुई लाइनमा चाहिँ यो तपाईँको गोबर पानीले घोल बनाएर चाहिँ यहाँ लगाइदिनु भयो भने गोबरको कारणले चाहिँ उसलाई चाहिँ अमन पर्ने र त्यसपछि गोबर जिब्रोमा लाग्ने हुन्छ। अर्को तरिका भनेको साइकलको यो तिउ भित्रको तिउ काटेर त्यसलाई चाहिँ चुङ्गी जस्तो बनाउने त्यो तिउ चाहिँ यहाँ लगाइदियो भने यो चाहिँ जब चाहिँ यो तन्किएको हुन्छ र सुगाले यहाँ टिउ यो मकै काट्दाखेरि टिउ पनि काटिन्छ, त्यसपछि त्यसलाई चाहिँ झट्का लागेर त्यसलाई चाहिँ चोटपटक लाग्छ र मकै के अरे सुगा भाग्न थाल्छ। त्यस कारणले चाहिँ तपाईँहरूले सुगालाई वैकल्पिक तरिकाबाट चाहिँ धपाउन सक्नुहुन्छ भने मान्छेले हेरेर यसलाई चाहिँ आवाजहरू आकृतिहरू निकालेर पनि यसरी चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले बसन्ते, बर्खे, हिउँदे मकैहरूलाई चाहिँ विशेष ख्याल गर्नुहोला। र झारपात व्यवस्थापनका लागि अब एउटा गोडमेल गरेर चाहिँ झारपात नियन्त्रण गर्न सकिन्छ भने अर्को चाहिँ विषादीहरू चाहिँ जस्तो अहिले लाउडिस र एट्राजिन दुईटा नामको विषादी चाहिँ मिक्स गरेर 35-40 दिनमा तपाईँले विषादी राखिदिनु भयो भने मकैमा आउने झारहरू चाहिँ नियन्त्रण गर्न सकिन्छ। यसरी चाहिँ मकै उत्पादनमा जोडिनुहोस् र मकैबाट राम्रो प्रतिफल छ। एक कट्ठामा 3-4 क्विन्टल उत्पादन गर्न सकिन्छ। नेपालमा मकैको डिमान्ड धेरै छ। लगभग नेपाली मकैले 30% मात्रै हिस्सा छ भने बाहिरको विदेशी मकै हाम्रो चाहिँ अहिले पनि 70% हिस्सा नेपाली दाना उद्योगमा छ। त्यस कारणले मकैको सम्भावना राम्रो छ। मकै उत्पादनमा लागौँ। जय किसान, जय मधुबन, जय अन्नदाता भन्न चाहन्छु। र फेरि पनि यहाँसँग जोडिने र कृषि प्रविधिलाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।